हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला आशाको साथमा न्यू डेको न्यू भ्लग है साथीहरू। आज चाहिँ जाँदैछौँ फुपू र भदैनी चाहिँ। मलाई चाहिँ एमरी खानु एकदम मन लागिरहेको थियो, अनि त्यो भएको भएर नानी आएको बेलामा चाहिँ हामी एमरी खानुको लागि, मेरो चाहिँ एमरी फेभरेट हो, अनि त्यो भएको भएर चाहिँ एमरी खानु चाहिँ जाँदैछौँ हामी सासा रेस्टुरेन्ट, नेवारी रेस्टुरेन्टमा। बाई बाई, उहाँ देखाउनु है त।
कस्तो दामी यो ठाडो, के फुल हो? संसार नै भुले मैले तिमीलाई देखेपछि। ला ला ला। ला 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 ला। असारै महिनामा बनाउँदै रहेछ, अलिक राम्रो रहेन रहेछ। हामी चाहिँ कीर्तिपुरैको डाँडामा, ऊ त्यहाँ पनि आएर बनाएको छु मैले भिडियो। बनाउँदैछौँ। तेरो भोइस चाहिँ कम आउँछ है फेरि, मैले माइक लगाइरहेको छु नि। तेरो भोइस चाहिँ कम आउँछ, माइक लगाएको छु मैले अनि।
ल, हामी चाहिँ यहाँ बाटो बिर्सेर खोज्दा खोज्दा गरेर आइपुग्यौँ। कम्ती घुम्नु परेन, घुमेर आयौँ हामी चाहिँ यहाँ। कस्तो दामी छ हेर्नु है ठाउँ। एकचोटि त आएको कि, र पनि हराएछु म चाहिँ यहाँ। एकचोटि आइपुगेको तर पनि हराएछु मैले चाहिँ। हामी चाहिँ अब यहाँभित्र जाने, चाबी पनि ले नानी। कस्तो हावा चल्यो। ल, यहाँदेखि चाहिँ भित्र है त हामी। हाम्रो इन्ट्री भनेको चाहिँ यहाँदेखि भित्र। ल, हामी चाहिँ यहाँभित्र चाहिँ इन्ट्री भइसकेको छौँ। यहाँनिर चाहिँ यस्तो दामी छ है। यहाँबाट यता, यता माथिबाट जाने कि यताबाट जाने? यतैबाट जाउँ न। यहाँ, हँ? यहाँबाट खिच्दै जाउँ न यहाँदेखि। यहाँ यस्तो छ क्या दामी। तेरोबाट ठाडो पनि खिच्न नानी। यहाँ यस्तो छ है त हाम्रो सासा। ठाडो खिच्न। यहाँभित्र यस्तो छ है दामी। खोर्सानी हेर्न, खोर्सानी। खोर्सानी। ए, यो त परालमा पो बाटेको रहेछ त नानी। यहाँ चाहिँ छोइला कचिलाका साथमा बियर एमआरको। बच्चाहरूले खेल्ने ठाउँ पनि छ नि यहाँ खासमा। खाली छ त। आज खाली रहेछ। आज खाली। कहाँ बस्ने हामी? उता, उता जाउँ। हुन्छ? उता माथि। ठिकै त छैन अहिले। ए, नो इन्ट्री रहेछ, यतै बस्नु। उता तल बस्नु होला, हुन्छ? ऊ त्यहाँनिर गएर बस्नु।
ए, यो त ककटेल सकटेलहरू मात्रै रहेछ हौ। चटामरी खानु न तपाईँ।
चटामरी के के खान्छ?
चिजवाला चटामरी खानु तपाईँ।
ओके। चटामरी खाँदिनँ नानी।
मेरो चाहिँ यहाँनिर चाहिँ यो माइकको चाहिँ साउन्डै उयो भयो, ब्याट्री सिद्धिएर चाहिँ यस्तो भएछ। हामीले चाहिँ यसरी खाजा मगाएर चाहिँ हामी चाहिँ यसरी खाना स्टार्ट गरिसकेको छौँ है। यहाँ सासाको चाहिँ मलाई फेभरेट मन पर्ने भनेको चाहिँ एमरी हो। अनि हामीले चाहिँ खाजा सेट भन्छ कि के भन्छ यो खाँदैछौँ। यहाँनिर चाहिँ आइसकेको छ मेरो फेभरेट एमरी है। एमरी मलाई चाहिँ एकदम धेरै मनपर्छ नि त। अनि त्यो भएर हामी दुईजना चाहिँ चिलमा एमरी खाँदैछौँ। मेरो चाहिँ माइकको सबै चाहिँ उयो सिद्धिएर, ब्याट्री के अरे सिद्धिएर चाहिँ कति धेरै भोइस ओभर गर्नु परेको अवस्था।
हामी दुईजना चाहिँ यसरी मजाले गफ गर्दै गर्दै खाँदै थियौँ। भरे त कतिखेर त्यो माइकको ब्याट्री सिद्धिएर कतिखेर के भइसकेछ थाहै नपाएको क्या। अनि सबै मेरो चाहिँ धेरै जस्तो अहिले चाहिँ मैले भोइस ओभर गर्नु परेको अवस्था छ है। सासामा चाहिँ यसरी भुइँमा बसेर खानुपर्छ नि त, त्यही भएर हामी चाहिँ पलेटी कसेर बसेर खाँदै थियौँ, स्ट्यान्ड लगाएको थिएनौँ। अनि पलेटी कसेर मजाले फुपू भदैनी मजा गफ हान्दै खाँदै थियौँ। यहाँनिर पनि भदैनीले कस्तो छ भन्दै मरी सोध्दै गर्दै थियो खाँदै। भरे मेरो माइकको ब्याट्री खलास। हुन त मैले घरदेखि अन गरेर गएको यहाँसम्म। अनि यस्तो मिठो हुन्छ कि त्यहाँको भित्र चाहिँ घिउै घिउ, दामी हुन्छ क्या एमरी, दामी लाग्छ त्यहाँको एमरी। अनि खाजा सेट पनि ठिकै थियो, त्यस्तो नमिठो होइन। मोमो पनि ठिकै थियो। मोमो चाहिँ मिठो होइन, भेज मोमो चाहिँ मिठो थिएन। आज चाहिँ यहाँ कन्सर्ट रहेन रहेछ, किनभनेदेखि मलाई चाहिँ कन्सर्ट, लाइभ कन्सर्ट हेर्दै खानु साह्रै मजा लाग्थ्यो र गएको थिएँ। अनि खासमा चाहिँ फ्राइडे र स्याटरडे मात्रै रहेछ। अनि हामी दुईजना खायौँ। यस्तो धेरै घरि माइक सिद्धिने होइन, घरि चाहिँ उयो के अरे ब्याकग्राउन्ड म्युजिक बजेर केही गर्नु नपाएको अवस्था। भदैनी चाहिँ यहाँ छोइला खाँदैछ, बब छोइला होइन। अनि यहाँनिर बेलुका साँझमा चाहिँ यसरी एकदम धेरै झिलिमिली मान्छेहरू यहाँ बाहिर डान्स गर्ने, रमाउने, टिकटक बनाउने, रमाइलो। बेलुका भएपछि झन् मान्छे धेरै आउने है। त्यहाँनिर चाहिँ कन्सर्ट नभएको कारणले मान्छेहरू आफै आलाङ उलुङ टिकटक बनाउने, भिडियो बनाउने गर्दैछन्। त्यहाँनिर कन्सर्ट हुँदा चाहिँ मान्छे सुन्दै, खाँदै, नाच्दै दामी रमाइलो हुन्थ्यो। तर यहाँ चाहिँ अब आफै गर्दै खाँदै गर्दैछौँ हामी चाहिँ, गीत सुन्दै, ब्याकग्राउन्ड म्युजिक बजेको भएर चाहिँ भिडियो पनि सबै मैले चाहिँ भोइस ओभर गर्नु परेको अवस्था होइन। एमरी खा भन्दैछु त्यसलाई, अहँ सकेन, छोइला खाएर मोमो पनि खाइ नसकेको अवस्था हामीले। भेज मोमो खासै मिठो रहेन रहेछ। एमरी चाहिँ एकदम बेस्ट लाग्छ मलाई त्यहाँको। एमरी चाहिँ एकदम धेरै मिठो, घिउसरी खुवाको मेरो फेभरेट हो यो खुवा चाहिँ। मेरो चाहिँ जता जाँदा पनि म खासै अरू थोक खानु मन पर्दैन। अनि ऊ तन्किँदैछ भदैनी त्यहाँनिर, धेरै भयो भन्दै खाँदै तन्किँदैछ। माइक अफ भएको कारणले सबै भिडियो मेरो चाहिँ म्युट भएर भोइस ओभर गर्नु परेको अवस्था छ। धेरै भयो, धेरै भयो भन्दै खाँदैछ मान्छेहरू, नाच्दै खेल्दै रमाउँदैछ साँझमा। त्यहाँनिर चाहिँ यस्तो छ है त हाम्रो सासाको चाहिँ। म चाहिँ पहिले पनि गइसकेको छु यसमा। पहिला चाहिँ म लाइभ कन्सर्ट थियो, हेर्दै खाँदै मजा भएको थियो त्यहाँनिर। त्यही सम्झेर भदैनीलाई लिएर गएको। भदैनीलाई उहाँ खा खा कि खा भन्दै कराउनु पर्दैछ। त्यो एमरी उसलाई धेर भइरहेको छ छोइला सोइला खाएर। अनि त्यो भएको भएर कर गर्दै खुवाउँदैछु।
ल, अब हामी चाहिँ मासतिर हिँड्नु लाग्यौँ है त। यहाँ खाइसकेर हाम्रो अर्डरहरू चाहिँ आइपुग्यो। खै आउनु बाँकी होइन हाम्रो। यहाँ रहेछ छोइला कालुको लागि। दामी। आया। ल, हामी चाहिँ यहाँदेखि चल्दिएको अब, बाई बाई। ल, हामी चाहिँ अब निस्क्यौँ ल। यहाँनिरको यस्तो दामी भ्यू छ है। खै जाऊँ ल अब। यहाँनिर चाहिँ खिच्नुपर्छ। चल्दिउँ नेवारी। यहाँनिर उयोहरूको छ यसरी। चाहिँ एमरीहरू पाक्दैछ। बिस्कुटहरूको आइटम, अचार, लुगाहरू सबै यहाँ चाहिँ। कसको फोटो होला, टुरिक्कै रहेछ यहाँनिर। नमस्ते, ज्वजलपा। ल जाउँ। ल, अब चाहिँ हामी यहाँदेखि चाहिँ, ल, हामी चाहिँ यहाँदेखि निस्क्यौँ है, खानासाना खाएर। राति भयो। भित्र चाहिँ यस्तो म्युजिकले गरेर, अनि मैले माइकको लगाएको थिएँ, त्यो माइकले गरेर साउन्ड चाहिँ डिस्कस्टिङ भएछ। How is feeling Emery? कस्तो लाग्यो यहाँको? You feeling good? अब चाहिँ हामी चाहिँ बस पार्क जानु छ। यहाँ चाहिँ रातिको भ्यू चाहिँ यस्तो छ, दामी छ जे होस्। उपार कीर्तिपुरहरू, के कीर्तिपुर नै होला है यो।
कि सतुङ्गल कता?
डाँडा हो।
अँ, के देखिरहेछ उतापट्टि।
कस्तो झिलिमिली पसेको रहेछ।
अँ, उता ब्याग उता पारिपट्टि चाहिँ यस्तो दामी देख्दो रहेछ। उता यस्तो खतरा छ है त, खतरा खतरा। लु चल्दिउँ अब ल, तैँले हाँकेर लैजा त मलाई।
कहाँ?
ल।
कहाँ?
ठिक छ। अब बसमा पुग्नु चाहिँ हेर, मेरो आँखाले खतम पहिला जिन्दगी होइन, चार्ज भइसक्यो अरे गाडी। Let's go. त्यो डिक्कीमा हालौँ कि त्यही हाल्छ नि?
हुन्छ।
चल्दिउँ चल्दिउँ।
होस्।
बोक हातेमा ल।
गएको ल साथीभाइहरू, हामी चाहिँ घर गयौँ। यो चाहिँ बाटो हो।
त्यो मान्छेले खिचेको।
वाउ, कस्तो
उता हेर त कस्तो बादल ओइ।
त्यही हेर्नुहोस्, त्यो पारी डाँडामा झिलिमिली। तिहारै लाग्नु नपर्ने रहेछ नि, कति मजा। हामी घर फर्किँदैछौँ।
हामी घर फर्किँदैछौँ, राति हुँदैछ। भित्र भनेको भिडियो गीत बजेर खिच्नु पाएन होइन।
अब यही बाटोको गीतै हाल्नु न।
बाटोकै बाटोको हाल्नुपर्ने हुन्छ।
छ त। हेर्नुहोस्, पहिला पहिला यो बाटोमा ड्युटी गर्नलाई आउँथेँ। धेरै वर्षपछि आज म यो बाटो फेरि हिँड्दैछु। हामी